नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ मिसन हब टिभी। म पूर्ण पनि यहाँहरू समक्ष अहिलेको ब्रेकिङ न्युज लिएर प्रस्तुत भइसकेको छु। म कामना। आज मिति 2078 जेष्ठ 3 गते कोरोना भाइरस संक्रमणका कारण आज एकै दिन 214 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा ९,२४७ जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 3 दिन लगातार मृतक संख्या घटे पनि सोमबार पुनः बढ्न गएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या ५,२१५ पुगेको छ। गत शुक्रबार मृतक संख्या 203, शनिबार 178 र आइतबार 145 जना रहेको थियो। पछिल्लो 24 घण्टामा 21,653 PCR परीक्षणमा 9,198 जना र 434 एन्टिजेन परीक्षणमा 49 जना गरी 9,247 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 4,34,218 पुगेको छ। जसमध्ये सक्रिय संक्रमितको संख्या 1,13,480 पुगेको छ। सक्रिय संक्रमितमध्ये 1,06,510 जना होम आइसोलेसनमा छन् भने 6,970 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यस्तै आइसियुमा 1,259 जना र भेन्टिलेटरमा 400 जना छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 5,767 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 3,55,223 रहेको छ। अहिलेको ब्रेकिङ न्युज यति नै। हजुरहरूलाई कोरोना संक्रमणबारे थप जानकारी चाहिएमा हामीसँग जोडिएर रहन सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी हाम्रो ब्रेकिङ न्युजको अपडेट्सहरू लिन पनि सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो च्यानल र हाम्रो न्युज कस्तो लागिरहेछ, हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि लाइक र कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद।